कति बज्यो? यता आएर त एकचोटि जसरी पनि हेर यहाँ त्यो नछेपान हे ढले ह बहिनीमा बिचमा पसेर नाचैछन्, धन्कार काटेर यसलाई चाहिँ फाइनल हानिदिनु पर्छ।
म हेर्न चाहन्न।
खै अमिका मेरो हैँसी देखिन हौ, हे तेरी नि यहाँ रहेछ हैँसी। फाइनल हानिदिन्छु भनेको हैँसी हरार त न। घर त यहाँ होइन ले हो, यहाँ होइन ले हो, गाउँ काट्दा त भइयो नि फेले ओ। किन रोक्दै तिमी पागल हौ यार मान्छे त यार। देखेको छु नि म, राम्रो देख्यो हो, को जस्तो देख्यो हो?
बाँदर।
अरे नाक त ठ्याक्कै यो नाक कसको जस्तो छ?
नाक ऊ छ है,
को?
यो पिल्लर, पिल्लर भन्दा पनि लामो हो।
ए साँच्चै। ल जे जे भने पनि त्यस्तै छ गाइजहरू। हेलो सबैजनालाई नमस्ते गर्न चाहन्छु। अनि सर्वप्रथम सबैलाई धेरै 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 स्वागत छ झोले युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि हजुरहरूको मायाले एकदम फिट एन्ड फाइन छु। यति बेला भने साँझको 4:15 जति भइरहेको छ। म चाहिँ खाजासाजा खाएर टक्क छोराहरूको साथमा, सानसाना फुच्चे छोराहरूको साथमा म चाहिँ यति बेला चाहिँ गहुँ काट्ने तयारी।
भान्जे
नचिच्याउनु एकैछिन खै एक लाख। ए काली कहाँ हो? खुद्रुम खुद्रुम बुद्रुम बुद्रुम पर्दै कहाँ हो? ले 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 निकाल त। ए इसान यता। ए नरो, भयो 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 भयो, छोडिदेऊ छोडिदेऊ भयो। अनि त्यसपछि गहुँ काट्न लागेको। एकछिन नचलाउन यहाँ, म एकैछिन यहाँ बस्नु छ कि म। हजुर। अनि त्यसपछि कि मलाई त यस्तो लास्ट रिस उठ्यो, त्यही भएर यहाँ भित्ता अडेस लाएर कुरा गर्छु क्या म। ले यार यिनको उपति कहाँ हो? ऊ गोपो यार तिनलाई। अनि त्यसपछि कि मलाई लास्टै रिस उठ्यो। मैले चाहिँ एक दुईवटा कुरा के थाहा पाएको थिएँ भन्दाखेरि म चाहिँ बोल्दिनँ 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 भनिरहेको थिएँ, तर म लास्टमा बोल्ने बाध्य भयो क्या। होइन, मैले चाहिँ के सोच्थेँ भन्दा मान्छेले जे जे भने पनि चाहिने कुरा चाहिँ ट्याक्क दिमागमा राख्ने, नचाहिने कुरा चाहिँ ट्याक्क यहाँबाट निकालेर मिल्काइदिने गर्थेँ। तर एउटा कुरा थाहा पाएँ, लास्टै रिस उठ्यो क्या। म बोल्दिनँ भनेको थिएँ, आज बोल्छु। किनभने चाहिँ मोज गरे अनि त्यसपछि केही काम गर्दैन, बाइक लिँदै उडाउँदै गर्छ भन्दा रहेछ क्या मान्छेहरूले। अनि त्यसपछि यदि मैले गर्ने भन्नु उडाउँदै हिँड्ने भए मेरो एउटा कुरो बाको हात दुखेको छ, बाले केही काम गर्न सक्नुहुन्न होइन।
ल्याउ भैँसी आउँछ नि, ल्याउ त ल्याउ।
अनि त्यसपछि मैले काम नगरे कसले काम गरिदिन्छ ल?
घाम लाग्यो।
तिमीहरूले काम गर्दैछौ मेरो घर आएर?
उज्जवल उज्जवल उज्जवल
धान अब सिजन अनुसारको खेती गर्न पर्यो, कुखुरा छन्, यताउति छन्, सबै छन्। रिस उठेर ब्रुसली किक हानिदिन्छु जस्तो रिस उठ्छ यार, दिमाग तातेर आउँछ यार।
सागमा घाम लागेको।
तिमीले तिम्रो भैँसी काट कि
ए नकाटाउन केटाकेटी हो, पारा तात्यो त्यसै त मेरो। अहिले फेरि मलाई पूजा एउटा कुरा सोध्छु, राम्रोसित भन है। मैले घर काम गर्छु गर्दिनँ अब भन न।
ए चल कि घर काम खाइदिँदैछु।
श्रीमतीले साथ नदिएपछि अरू त कसले साथ दिन्छन् र जिन्दगानी होइन?
उता त्यो उता फोकस गर्न,
के नाक कोट्याएको तिमीले फेरि?
उता फोकस गर्नु न। अनि त्यसै मेरो त्यस्तो भयो कबाडी।
कबाडी खै हेरौँ त, खै देखाउनु तिम्रो ओठ हेर्छु के कहाँ?
म जान्छु।
ल हामी चाहिँ बुढाबुढी ट्याक्क छोरो यी योद्धाहरू छन्, हिँड्दैछन् होइन गहुँ काट्नको लागि। भान्जे ए अम्बिका यिनलाई चप्पल लगाइदियो त बिचरा यी पुन्टुरीलाई। काली पप्पल खै।
ल
अब चाहिँ हामीले अलिकति गहुँ काटेर भ्याइसकेका छौँ, उतो त्यता त्यता भ्याइसकेका छौँ। अब चाहिँ यति भ्याउन छ गहुँ काटेर। आज चाहिँ छोराले पनि मैले भ्याउँछु भनेर एकदम कम्मर कसेर बडेमानको पाडो काट्ने हैँसा जत्रो बोकेर चाहिँ गहुँ काट्न तम्सिएको छ। अझ छक्का हान्छु भन्छ हैँसाले हो।
अनि साध्य हो किन भन्नु न।
फेरि गीत गा त, एउटा गीत गा त इसान, एउटा गीत गान। हैँसा नलिकिन के किन फालेको त? ल इसान एउटा गीत हान्न त। ल ल हो नि, हो सत्य हो त्यो हैँसा यहाँले पहिले। ल हो नि हो भन्न ल हान ल छिटो।
गहुँ काट्नलाई आएको ईशाले सर्ट लगाएकै
ल ल ल ल तिमीले गीत गाउ त एउटा।
हो नि, हो सत्य हो। रिसान रियासी त्यहाँ लुकेर आएका भनेको सत्य हो। हो नि, हो सत्य हो। उज्जवलले रेडियो खुर्पा लिएर गाउँ काट्न आएकै हो। अनि भात पनि नखाएर व्रत बसेकै हो।
ल गाइजहरू, अब चाहिँ हामी चाहिँ यति गहुँ काट्ने काट्छौँ रन्काएर, त्यसपछि कतार काटौँ टुप्पाएर, कतार काट्ने गहुँ पनि फेरि काट्छन्, कतार काटौँ अरे रिस उठेर आउँछ।
कताबाट काटौँ अगाडि उताबाट काट भन्नु खोजेको होइन।
ए अम्बिका भान्जा लिन आऊ। गाइजहरू म चाहिँ गहुँ काट्न लागेँ है। ए मेरो घर त यहाँ होइन ले हो, यहाँ होइन ले हो, गहुँ काट्दा त भइयो नि फेले ओ, काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। के भयो? किन रोक्दै तिमी पागल हो यार मान्छे त यार। थैत बेइज्जत खालि बेइज्जत बेइज्जत, अहिले जबरजस्ती खोलिदिन्छु त्यहाँबाट बल्ल थाहा हुन्छ। कति बज्यो अरे? यता हेर त एकचोटि,
5 बजे म हेर्न चाहन्न।
यता हेर न, जसरी पनि हेर, यहाँ जसरी पनि देखाउँछु कुन छिटो गर हेर त एक लटे त हेर न एकैचोटि, एकचोटि यति रिक्वेस्ट गर्दा पनि त्यो नछोपा न।
नो हेर्न पाइन्न। नै
हे यहाँ हेर न, हेर
अर्को टाइम मात्रै रस छ कि म त हेर्न चाहन्न। ल
मेरो के लस अरे?
टाइम
ल अब यो गहुँ कसरी काट्ने थाहा छैन। यहाँ सेलरोटी चाहिँ भएर पुरै ढले ऊ बहिनीमा बिचमा पसेर नाचाइछन् यता। मेरो कामै त्यही हो। अब हामी त अब यता श्रीमती दनका सुरमा कस्यै छन् होइन। यता हेर न एकचोटि, तिमी पनि लास्टै छ यार मान्छे त यार। अब मेरो भाउ कति हो त?
घरमा किन सम्झन्छ
मेरो भाग कति अरे? लुकिहाल्यो नि।
हजुर
अनि अब त्यसपछि अब चाइनेगिरी भन्न पर्दाखेरि काम त गर्नै पर्यो। अब यति भएपछि त हाइसुक्ख हुन्छ। अलि बाला नछोडिकन है, अलि बटाउनु जोरले जोरले काटेको नि त्यसैले बटाउने मैले भन्दै हो नि। के भन्ने त अहिले जे पाए त्यही बोल्दाखेरि अब रन्काएर काटेर यसलाई चाहिँ फाइनल हानिदिनु पर्छ। खोइ कि मेरो भैँसा खोइ अमिका मेरो भैँसा देखिन हौ। हेत्तेरी नि ए यहाँ रहेछ भैँसा। ए फाइनल हानिदिन्छु भनेको भैँसै हराएर तनाव।
यस्तालाई भन्छ नि
के भन्छन् यस्तालाई? यस्तालाई के भन्छन्? यति भनेपछि यिनी चुप हो। के भन्छन् ल भन, भन न।
अविनाश अधिकारी
के भन्छन् छिटो
अल्छी मान्छे भन्छन्।
त्यो मुख खोलेर बोल न। किन के मैले के बेइज्जत गर्ने? यताबाट देखिन्छ, ए यता पनि देखिँदो रहन्छ कि सकिएन कि यिनलाई देखाउँछु भनेको सकिँदै सकिएन।
नमास्नु आउँछ
अब के गर्नु, यस्तै छ जिन्दगी। अब त हान्छु फाइनल। हामीले चाहिँ फाइनल्ली गहुँ काटेर भ्याइसक्यौँ, तर गहुँ यसले खत्तम पारिदियो यार, मुसाले त राई दलै पारिदियो। हो नि त के छ गहुँ काटेर भ्याइको उपलक्ष्य के गर्नु त नि अब? यता आमा बसेर हेर्ने, ल नाच्नु नि त एकलट।
गीत गाएर नाच्नु छतमा गएर अझै
यता फेरि भान्जा फेरि टिकी लाएर नक्कली बनाइछन्।
के लाउनै नहुने
तिमीलाई डढे काली केटी डढे सानो के अरे के भयो पक त हेर त त्यो रुखा नचढ नचढ, आजको दिन चड्केर भोलि यसलाई कहाँ पुऱ्याइदिन्छु नि यो बुटालाई मैले, भोलि कहाँ पुऱ्याइदिन्छु ढलाइदिएर रोक त।
काका बन्ने। भिडियो बनाइदिनु।
खेल घाँकुचिङ घाँकुचिङ, भोलि यो बुटै ढलाइदिन्छु त्यहाँबाट घाँकुचिङ घाँकुचिङ खेल्छौ। तर मुसाले चाहिँ खत्तम पारिदिएको छ। यतातिर त बाटो बनाएर पुरै मोटर बाटै बनाइदियो है। यो छ नि देखिँदो रहेछ के के हेर त, अझै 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 बाँदरले भन्दा फरक, बाँदरले त्यस्तो गर्ने मान्छेले होइन। ए ल ल ल मामा बाँदर ल। यतातिर त मुसाले ध्वस्तै पारिदियो पुरै मोटर बाटो यो मुसाको यो सबै। अनि यतातिर पनि सबै यतै हेर्नु यस्तो पृथ्वी यी नेपालको नक्सा। यहाँ फेरि दो बाटो रहेछ, यहाँबाट एकतिर जाने, यहाँबाट एकतिर जाने, अनि यस्तो घुमेर गएर फेरि यहाँ यहाँ हेर्नु है, यहाँबाट यता जाने, यहाँबाट यता जाने, फेरि यहाँबाट यता जाने, फेरि यहाँबाट यता जाने, फेरि यता। अनि मुसा घर टक्क आएर यहाँ आइछ कि घर जति पुरै पृथ्वी बनाइदिएको छ। अब चाहिँ फेरि मेरो फेरि यो मात्र काम गरेर भ्याएर हुन्न, मेरो अरू काम पनि छ फेरि। के काम भन्दा अब यतातिर भिड्न पर्ने छ मेरो काम। कुखुरा यहाँ अब यहाँ म जान पर्छ, गाङ्ग्राङ र घुङ्रुङ गर्छन्, टक्क पार्छु क्या गाङ्ग्राङ र घुङ्रुङ हेर्ने। हेलो के छ? ए ऊ भोक लाग्यो तिमीहरूलाई? ऊ यस्तो गरेर हेर्नु न। ल है अब, है अब म आएको देखेर। यता फेरि डनहरू पनि छन् फेरि, यी डनहरूलाई टक्क यिनीहरूलाई दाना पानी गर्छु। अनि दाना पानी गरेर म कति भाग्यमानी रहेछु भन्ने कुरो मैले पैसा लास्टै भेटाउँछु यार। 20 रुपियाँ भेटाएँ मैले, ए साँच्ची भेटाएको है 20 रुपियाँ। अब टक्क दाना पानी गर्छु अनि एउटा काम छ, त्यो काम सकाएपछि मैले हजुरहरूसँग फेरि भेट्छु है। म त अहिले त ह्यान्डसमै देखिएँ होला यार, लास्टै ह्यान्डसम देखियो होला यार म त।
अविनाश जतिको ह्यान्डसम भयो मामाजी ह्यान्डसम भयो।
आमा यत्तिको ह्यान्डसम हुनु पनि भाग्यमा लिएरै आउनुपर्छ नि, यता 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 आमा। अनि थकाइ पनि ला। मैले के काम गर्दै थिएँ भन्दाखेरि आज टक्क गहुँ काटेर भ्याएको उपलक्ष्यमा हो क्या, होइन नि फेरि खाना मन लाग्यो त पालेको छु, ड्यामको ड्याम पार्ने हो घरै, ए डराउनेवाला होइन म।
फेरि खाए जस्तै होइन।
ल अब फेरि अब म फेरि यो काम भ्याएर मात्र होइन नि, म अब यो चट्ट लाएर नलैजाऊ, चट्ट लाएर भन्न के भन्न खोजेको भन्दाखेरि चट्ट लाएर चाहिँ म बजार जान खोज्दैछु। अब म बजार जाने हो, तिमीले चाहिँ यो टक्क पकाऊ, अझ तिमीले थुतुनो यस्तो गर्दै बस्दै गर, चट्ट पारेर पकाऊ।
मेरो मास्क कस्तो हो चाहिने।
म सानो जाऊ अब माइसित जाऊ जाऊ क खान जाऊ जाऊ है। अब टक्क बजार जान्छु, बजार गएर आएर नुहाइधुवाइ गरेर खाना खाएर टक्क पेट भरेर स्याममा दुई थाल मासु भात खाएर टक्क बिस्तारामा आइसकेको छु। अब चिला यत्तिकै यो गहुँ काटेको लास्टै चिला आयो खुट्टा त आमा, यो गहुँले उ गरेको चिला हो। अनि त्यसपछि उता आइपिएल पनि हेर्न छ, भिडियो नि एडिट गर्न छ, के के गर्ने के के नगर्ने, के गर्ने के नगर्ने भइरहेको छ। अनि त्यसपछि अब त्यस्तै यो गाइजहरू अब राति नै भइसकेको छ, सबैजनाले खाना नि खाइसक्नु भयो होला। अब मैले पनि आजको भिडियो यतै इन्ड गरेर एकछिन आइपिएल हेर्छु, त्यसपछि भिडियो एडिट गर्छु र अनि सुत्नुपर्छ। अनि त्यही हो साथी हो, आजको भिडियो यतै इन्ड गर्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। अनि त्यसपछि भिडियो मन परेमा तल छोटो मिठो कमेन्ट पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला भन्दै तपाईँहरूमा आज म पनि बिदा हुन्छु। अब फेरि नेक्स्ट भिडियोमा भेट भइहाल्छ। त्यतिन्जेलका लागि सबैजना जहाँ रहनु हुनुहुन्छ स्वस्थ रहनु र व्यस्त रहनु होला भन्दै म पनि तपाईँहरूमा आज बाई बाई हुन्छु।